छ्यास्स घुम्नलाई हामी जाँदैछौँ आज चारजना। छ्यास्स हामी आज उकालोतिर जाँदैछौँ। कहाँसम्म जाने हो ठेगान छैन। साइलाइहरू पनि आउँदैछ बाउछोरी। यो चाहिँ हामी साँगाको बाटो के अरे साँगाको प्लटिङमा हामी जाँदैछौँ। आज चाहिँ हामीले अघि फन एउटा भइले भेटाएको थियो, तर हामीले फन चाहिँ अब त्यसको पछाडिको के अरे खोलमा केही नम्बरहरू छ कि भनेर हामीले हेरेको थियो। नम्बर छ भने हामीले कल गरेर दिनुलाई भनेर, तर त्यहाँनिर नम्बर थिएन। त्यस पछाडि केही समय पछाडि उहाँहरू आइपुग्नुभयो अनि हामीले रिटर्न गरिसकेका छौँ। आजको छ्यास्सको यही हो। तलबाट हामी चार पाँचजना छजना आएका छौँ। हेलो, हामी कहाँ हिँडेको रे? बाटोलाई छोडिकन हामी कुलो कुलो यहाँबाट हिँडेपछि चाहिँ हामीले कुरो नलाग्ने रहेछ क्या हाम्रो।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको।
पसिना आउनु थालिसक्यो तल बाटोमा हिँड्दा हिँड्दा गरेर। त्यो भएर हामी बाटो अनुसन्धान गरौँ त कतापट्टि हो बाटो। पानी पर्छ पर्छ, त्यो डाँडा हामी जानै पर्छ। हामी हेर्न गइरहेका छौँ।
ओ म हेर्छु मेरो जुन तिम्रो नजरको।
लु छिर्न गाह्रो पर्ने रहेछ,
हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
गर्मी भयो तल बाटोमा। अहिले चाहिँ हामी फेरि यहाँ माथि मेन रोड बाटोमा आइसकेका छौँ। अहिले चाहिँ यहाँ नसकेको राखेको रहेछ मलाई।
हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
अहिले चाहिँ हामी भनेपछि धेरै साथीहरू तपाईँहरूले चाहिँ यसरी सामानहरू बेच्न राखेको छ। भनेपछि दामी दामी बेबीहरूको लागि यहाँनिर बसेर सट्ट खाने बस्ने। अब चाहिँ हामी भनेपछि पुलतर्फतिर लागिसकेका छौँ। यतिखेर एकछिन ज्यानको थकाइ मारिदिउँ र सास फेरौँ एकैछिन। अनि खासै घाम लागेको त छैन, तर हप्प भइरहेको छ, तर गर्मी चाहिँ एकदमै भइरहेको छ। के कसो त कस्तो भयो, गर्मी भइरहेछ?
फुलहरू मुस्काउँछन्,
हामी चाहिँ अहिले उकालो उकालो आयौँ, सटरबाट आएको हामी चाहिँ अहिले खाजाहरूको लागि यहाँनिर चाहिँ अलगै रहेछ भनौँ।
पुतलीले गीत गाउँछन्।
चटपटी, आइसक्रिम, त्यस पछाडि धुपहरू, अचारहरू, त्यस पछाडि त्यस्तै त्यस्तै छ लन्डो रहेछ। त्यस पछाडि यहाँ भाँडो अचारहरू दामी दामी, तपाईँहरूलाई कुन अचार मनपर्छ। त्यस पछाडि यो भइहाल्यो, चुचुहरू पनि रहेछ सानो सानोमा है। त्यस पछाडि भनेदेखि हामी पुलतर्फतिर निरन्तर हामी लागिरहेका छौँ। यतिखेर पुल चढ्नको निम्ति हामी निरन्तर यात्रा गरिरहेका छौँ यतिखेर भने। अब यहाँ चाहिँ भने पैसा लाग्छ कि जस्तो लागिरहेको छ। हाम्रो टिकट लाग्छ र?
लाग्छ नि।
हामी टिकट त छैन त, हामी भर्खर आउँदो रे। होइन, टिकट कहिलेदेखि सुरु भएको र फेरि?
तिमी बिना तिमी
होइन नि, हामी त अस्ति पनि नतिरी हिँडेको।
नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर,
हामी अस्ति पनि टिकटै नलिगाएको हो। हामी चाहिँ अब टिकट लिएको भन्नु थियो।
रुझाइरहनु नबर्सेर।
हामी चाहिँ अब पुलतर्फतिर लागिसकेका छौँ यतिखेर। पुलमा चाहिँ भिडै हुने रहेछ यतिखेर भनेदेखि आज मौसम पनि ठिकै छ, त्यस कारण पनि होला। अहिले चाहिँ भने हामी पुलमा छौँ अनि पुल मार्फतबाट हामी यसरी देखाइरहेका छौँ तपाईँहरूलाई।
तिमी जस्तै न्यानो,
जस्तै कस्तो अनुभव भइरहेको छ? पालो तिम्रै हो।
तिमी जस्तै
पुलबाट चाहिँ देखिने कुराहरू चाहिँ हामीले यहाँबाट तलबाट रोडमा यसरी देख्न सकिन्छ। साँगा चोक त्यहाँ माथिको भइहाल्यो होइन। अनि त्यस पछाडि चाहिँ यसरी हामी पुलमा हिँड्दै गर्दाखेरि चाहिँ हामी तलको कुराहरूलाई पनि देख्न सक्छौँ, तर पुल चाहिँ एकदमै हल्लिरहेको छ। अनि खै हजुर खै कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
कस्तो अनुभव भइरहेछ?
ए फेरि नहेरौँ होला यता।
अहिले चाहिँ भने पुलको बिच बिचमा हामी आइसकेका छौँ यतिखेर। अनि यसमा चाहिँ यहाँ माथि माथि डोकोहरू राखिदिएको रहेछ होइन। त्यस पछाडि म बिचमा झन्डा राखिसकेपछि ठाउँतिर म आइसकेको छु यतिखेर। यतिखेर भन्ने चाहिँ पुल एकदमै हल्लिरहेको छ। अब साथीहरू चाहिँ अलिकति अगाडि गएको छ, म चाहिँ अलिकति भिडियोको कारणले गर्दाखेरि चाहिँ थोरै म अल्मलिरहेको छु बिचतिर। अनि भने तलको चोक देख्न सक्नुहुनेछ होइन। पुलमा चढेर आउने चाहिँ त्यहाँ बस्नु बस्दछ। भनेदेखि तपाईँलाई कस्तो महसुस भइरहेछ होइन? पुल नहल्याउन कतिपय मान्छेहरू डराउँछ नि त, पुल हल्याउनु हुँदैन होइन। हामीलाई पो ल डर लाग्दैन अरे होइन, तर अरूलाई त डर लाग्नु सक्छ है। म यसरी निरन्तर यसरी हिँडिरहेको छु। अहिले चाहिँ भने हामी लगभग लगभग आधी बिचभन्दा कति सकेको छौँ यतिखेर। छ्यास्स लगाएर कुनै कतिपय अब डराउँदो पनि छ होइन। अब यतिखेर चाहिँ हामी नडराइकन यसरी हिँडिरहेका छौँ। यतिखेर चाहिँ हामी लगभग बिचभन्दा अलिकति कटिसकेका छौँ। त्यसकारण अहिले यहाँनिर थोरै फोटो खिच्ने भनेको छ। तलबाट पुल चढ्नलाई चाहिँ कतिपय आइरहेको छ यहाँ तलबाट। निरन्तर यतातिर पनि जारी छ यो पुलमा आउनुको निम्ति। यहाँबाट चाहिँ हामीले देख्न सकिन्छ है भक्तपुरपट्टि। यो चाहिँ भने हामी लगभग लगभग आधीतिर कटिसकेको छु यतिखेर म। भनेपछि कहिलेकाहीँ यसो माइन्ड फ्रेस गर्नलाई चाहिँ कुनै नयाँ ठाउँतिर डुल्नुपर्छ। म चाहिँ भने आजतिर चाहिँ फर्स्ट टाइम आएको, तर अघि मैले टिकट काट्ने ठाउँमा चाहिँ मैले भनेको थिएँ कि त्यहाँ चाहिँ जस्तै पनि हामीले पैसा नतिरिकन गएको भनेर चाहिँ हामीले भन्यौँ। पैसा चाहिँ लागेन होइन, हामीले पैसा चाहिँ तिरेन, तर पनि अब त्यहाँ यहाँ माथि निस्किँदाखेरि चाहिँ के भन्छ त्यो थाहा छैन होइन। म चाहिँ हामी निस्किन आँटिसकेको छौँ यतिखेर। यतिखेर भने हामी बिचमा चाहिँ फोटो चाहिँ लिएन, अनि हामी यतिखेर बाहिर निस्किसक्न आँटिसकेका छौँ। अब चाहिँ भने हामी कतातिर जान्छौँ भनेको चाहिँ थाहा छैन है। थरथरी कुनै चाहिँ कामिरहेको छ भनिरहेको छ। यहाँ बसेर चट्ट खाने पनि ठाउँ रहेछ है यहाँनिर। अहिले चाहिँ भने हामी निस्किन आँटिसकेका छौँ। हामी अन्तिम स्टेसनमा आइसकेका छौँ यतिखेर। अनि यतिखेर भने चाहिँ म निस्किन आँटिसकेको छु यतिखेर। अब पुल हामी कटिसकेर पनि हामी गेटमा निस्किसक्यौँ। पुलबाट चाहिँ हामी निस्किसक्यौँ यतिखेर। हामी यतिखेर भनेपछि हामी अब बस्ने ठाउँतिर आएका छौँ। कागतीहरू चट्ट छ यहाँनिर, बसेर खाइरहेको छ यहाँनिर। अब कस्तो लाग्यो पुलको यात्रा?
उहाँ रुनु न हाँस्नु भइरहेछ उहाँ चाहिँ, मलाई आनन्दै हो, डर लागेन।
हो के डर लाग्यो
यस्तरी हिँड्दो रहेछ यस्तो दुई पनि ल्याङ्नु
हो? सानोलाई कस्तो लाग्यो? हामी घुम्न आएर पनि एउटा मात्रै पानी खाने हो, हामी कन्जुस छौँ। ओह त्यो पनि पोखिन्छ, केही छैन। हामी भर्खरै खाना खाएर आएको हो, खाजा खाएर आएको हो, त्यही भएर। अचार हामी यतिखेर भने चाहिँ हामी सेल तरकारी सेल भन्ने बित्तिकै मुखै रसएर आउँछ। कहाँ कहाँबाट पुलमा घुम्नलाई आयो मान्छेहरू, तर यो पुलमा तर कसैले केही पनि भेटेन होला यो पुलमा।
एकदम ठुलो भ्लगर छ फेरि यहाँ।
पुलमा पैसा कति तिर्नु भयो नि?
हामी अघि यहाँबाट चढेर उता गएर उता झर्नु पर्थ्यो क्या,
अनि भन्दैछ त त्यहाँ सोझाहरूलाई मात्रै पैसा तिराउने रहेछ क्या त्यहाँ।
उल्टो चाहिँ आइयो क्या ठ्याक्क।
भिडियो अन्तिम धेरै लामो भिडियो भइसकेको छ। त्यस पछाडि चाहिँ हामी अब बस चढिकन आउँछौँ, जान्छौँ, घरतिर लागिसकेका छौँ। अब चाहिँ भने आजलाई साथीहरू बाई बाई भन्नुपर्छ है त।